देशभित्र जबसम्म उत्पादन वृद्धि हुँदैन तबसम्म अन्य कार्य जे गरे पनि केही हुनेवाला छैन। दुईमध्ये एउटा हुनुपर्छ, कि त हामी उत्पादकत्व बढाउन सक्नुपर्छ कि व्यापार बढाउन सक्नुपर्छ, ट्रेड ओर इन्डस्ट्री, दुईमध्ये कुनै चिज त चाहिन्छ हामीलाई। नेपालको अवस्था के छ यहाँ अहिले, म दुई तिनवटा सानो उदाहरण दिन्छु यहाँको स्थिति के छ। हामीले शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा अगाडि बढ्ने कुराहरू गऱ्यौँ, तर मलाई लाग्छ शक्ति त झन् केन्द्रीकृत भयो। नेपालको संसदभित्र सम्पूर्ण शक्ति निहित छ, सम्पूर्ण शक्ति। प्रधान न्यायाधीशको महाभियोग प्रस्ताव ह्याङमा छ। अब संविधानमा वास्तवमा त्यसमा कुनै म्याद त तोकिएको छैन, यति दिनभित्र गर्नै पर्छ भनेर। प्रधान न्यायाधीशले गरेको काम ठिक थियो बेठिक थियो, मेरो त्यो सरोकार होइन, तर जसरी त्यो विषय प्रवेश गराइयो, अब भविष्यमा बन्ने हरेक प्रधान न्यायाधीशको टाउकोमा एउटा तलवार झुन्डिएको हुन्छ। जुनसुकै दलले 25% भन्दा बढी सांसद भएको जुनसुकै दलले बार्गेनिङ गरिरहेको हुन्छ उसँग। मेरो कुरा मान्छस् भने मान, मान्दैनन् भने भोलि तेरो विरुद्धमा महाभियोग दर्ता गरिदिन्छु। 25% सदस्य लिएर महाभियोग दर्ता गर्न त पाइन्छ। परिणाम के होला? राजनीतिक क्षेत्र जनताबाट कति डिट्याच्ड भइसकेको छ डाक्टर साहब। जग्गाको वर्गीकरणको नाममा कित्ता काट रोक्का छ। हैन, सुन्दा त बडा प्रगतिशील निर्णय देखिन्छ, कित्ता काट गरेर जग्गा नै समाप्त भइरहेछ, प्लटिङ गरेर। प्लटिङ सहरी क्षेत्रमा भइरहेछ, गाउँमा भइरहेछ छैन। हाम्रो गाउँघरतिर हामीले कहीँ प्लटिङ देखेको छैन। म यहाँबाट गाउँसम्म पुग्दा मैले कुनै पनि गाउँमा प्लटिङ भइरहेको पाइनँ। बजार एरियाहरूमा प्लटिङ भइरहेछ। त्यो गोपाल दहितजी मन्त्री हुँदा पनि रोक्ने प्रयास गर्नुभएको थियो, त्यति बेला पनि प्लटिङ जारी नै रह्यो। त्यो जारी नै रहन्छ, आज पनि जारी छ। त्यो जसरी त्यसको डकुमेन्ट जसरी मिलाउनु पर्छ त्यो मिलाइन्छ, मिलाएर त्यो काम गरिन्छ। परिस्थिति के भएछ भने एक त 1.5 लाख कित्ता काट प्रतिदिन हुने देशमा त्यो रोकेर राजस्व रोकिएको छ, त्यो त राज्यको घाटा भयो। अर्को हाम्रो गाउँघरतिरको अर्थतन्त्र नै यसैबाट चल्छ। परेको बेला एकाध कट्ठा जग्गा बेचेर आफ्नो ज्यान जोगाउने, अनि फेरि छोराले विदेशबाट कमाएर पैसा पठायो भने फेरि 10 धुर 1 कट्ठा किन्ने। तर अब समस्या के भने 2 कट्ठाभन्दा कम्तीको जग्गा काट्नै पाउँदैन। अब 2 कट्ठा जग्गा किन्ने पैसा त हुनु पर्यो, कम्तीमा 1.5 लाख रुपियाँ कट्ठा छ जग्गा आजकल, 3 लाख रुपियाँ कम्तीमा हुनु पर्यो। एउटा गरिबको छोरोले विदेशमा गएर 50,000 रुपियाँ पठाउँछ, 1 लाख रुपियाँ पठाउँछ, 10 धुर जग्गा किनेर पनि जग्गा जोडे भन्ने अवस्थामा पुग्ने समाजलाई रोक्का छ। कुनै पनि राजनीतिक दल जुन अहिले मेजर प्लेयर्सहरू छन् त्यसमा किसान र मजदुरको प्रतिनिधित्व छ? कुनै पनि टप लिडर्स छोडौँ, सेकेन्ड लाइनको लिडर्स छोडौँ, थर्ड लाइनको लिडर्समा पनि आएर हेर्नुहोस् त, खेतमा गएर धान रोप्ने किसान छ? छैन। गाउँमा खेत छ, त्यसैले आफूलाई किसान घोषित गरेका छन्। गिट्टी कुट्ने मजदुरको प्रतिनिधित्व छ? फलाम पिट्ने मजदुरको प्रतिनिधित्व छ? छैन। मजदुरको नेताको प्रतिनिधित्व छ। र अरबपति भइसकेका छ, के को मजदुरको नेता हुनु? कम्प्लिटली डिट्याच छ पोलिटिकल फिल्ड। अब अहिले काठमाडौँको सडकमा हेर्नुहोस्, लाखौँ मोटरसाइकल गुडिरहेछ। तीमध्ये 90% भन्दा बढी मोटरसाइकल त्यो मौज गर्नको लागि घुमिरहेको छैन। कलेजबाट निस्केको विद्यार्थीले 9 बजे क्लास कम्प्लिट भएपछि अनलाइन यो कुरियर सर्भिसवालाहरूसँग कन्ट्याक्ट गरेको छ। कलेजबाट निस्किन्छ 9 बजे, सोझै अनलाइन कुरियरमा पुग्छ, त्यहाँबाट डेलिभरीका सामानहरू प्याकेजहरू उठाउँछन्, 4 घर 5 घर 10 घर कतिमा सकिन्छ त्यतिमा उसले पुऱ्याएर 150 रुपियाँ 200 रुपियाँ पर हेडको हिसाबले उसले कमाएर आफ्नो खर्च चलाइरहेछ। त्यसै गरी ट्रान्सपोर्टेसन भइरहेछ त्यही मोटरसाइकलहरूबाट। यो इकोनोमी हाम्रो अहिले चलिरहेको छ, हाम्रो अर्थतन्त्रको रियालिटी यो हो। जनता यसरी आफ्नो निर्वाह गरिरहेको छ, त्यसको रिप्रेजेन्टेसन कुनै पनि पार्टीमा छ? मैले यी मेजर प्लेयर्सहरू, मेजर पार्टीका नेताहरूसँग बसेर यो जग्गा कित्ताकाटको बारेमा बताउन खोज्दा, मैले दोहोऱ्याएर तेह्राएर बताउन खोज्दा पनि उनीहरूले बुझ्न सकेनन्, यो के हो त कुरै बुझ्न सकेनन्। कम्प्लिटली डाक्टर साहब डिट्याच्ड छ यो। अब यसको परिणाम के छ त?
परिणाम के छ भने राजनीतिक क्षेत्रप्रति जनता अविश्वसनीय भइसकेका छन्, निराशा छ, आक्रोश छ। त्यो आक्रोशको परिणाम महानगरको निर्वाचनमा देखिएकै हो। यो कम्प्लिटली डिट्याच जनता र राजनीतिक नेतृत्वको बीचमा यदि एलाइनमेन्ट छैन भने राजनीतिक क्षेत्रले दिएको प्रोग्राम पब्लिक सेक्टरले एक्सेप्टै गर्दैन, त्यसले त्योसँग आफ्नो उसको हातेमालो हुँदैन। परिणाम देशले प्रोडक्सन बढाउन सक्दैन। हाम्रो प्रोडक्सन कहाँ केही छ? म एउटा सानो उदाहरण दिउँ। भर्खर भारतमा एउटा चर्चाको विषय भएको थियो, प्याकेजिङ फुडमाथि जीएसटी लगायो गभर्मेन्टले, खानेकुरामा पनि जीएसटी लगाइदियो भनेर बवाल भयो। तर त्यसको भित्र, त्यसको पछाडि अन्तर्निहित कारण के थियो? वास्तवमा त्यो मलहरूमा जुन प्याकेजिङ आइटम छ नि, त्यसलाई निरुत्साहित गरेर त्यो गाउँघरतिर सोझै त्यो गुद्री हटियामा बिक्री गर्न बसेका जुन हुन्छन् नि किसान, डाइरेक्ट किसानले बेचेको सामान जनताले किनुन् भन्ने उद्देश्यले त्यो गरेको थियो। किनभने लुज आइटममा जीएसटी छैन। सोझै तपाईँको घरमा यदि गाई भैँसीको दुध दुहेर आएर मान्छेले तपाईँको घरमा दुध दिन खोजेको छ भने त्यसमा कुनै जीएसटी छैन। त्यो अमुलको बट्टा लिने हो भने जीएसटी छ। यो गरिएको, म त्यसको पक्ष वा विपक्षमा जान चाहन्न। मैले भन्न खोजेको के भने राज्यले आफ्नो जनतालाई कसरी समृद्ध बनाउन कोसिस गर्न सक्छ, एकदम सानो चिज हो यो। कसैले हेर्छ कसैले हेर्दैनन्। अब एकछिन अघि हाम्रो मित्रले राख्नुभयो कि हाम्रो त के भन्नुभयो शब्द उहाँले, अन्डरग्राउन्ड अर्थतन्त्र, सायद त्यस्तै केही अनौपचारिक त्यो छ होइन। त्यसले गर्दा हामी त सब समस्या पार गरेकै छौँ, विगतमा पनि नाकाबन्दी पनि पार गऱ्यौँ। अब मैले जवाहरलाल नेहरूको एउटा किताब छ भारत की खोज, त्यो केही दिन भर्खर भएछ, त्यो पढ्दैछु म। त्यसमा उहाँले 1943-44तिर बिहार, बङ्गाल, उडिसामा आएको भयावह अकालको चर्चा गर्नुभएछ र के लेख्नु भएछ भने त्यतिखेर कलकत्ताका सडकहरू मानव लासबाट पाटिएका थिए, तर त्यही कलकत्तामा करिब करिब 10,000 परिवारको जीवनमा कुनै फरक परेको थिएन। नाच गान उत्सव समारोह चलिरहेको थियो, उनको घरमा कहीँ कुनै फरक थिएन। समाजमा यस्तो हुन्छ, थोरै व्यक्तिसँग धेरै पैसा हुन्छन्, अधिकांश गरिब हुन्छन्। ती बेचारा गरिबहरूको त सुन्ने कसले? त्यो त कहीँ राज्यको दृष्टिकोणमा कहीँ पनि आउँदैन। अब हाम्रा फेरि पोलिटिकल सेक्टरको लागि एउटा समस्या, ठुलो समस्या म के देख्छु भने पोलिटिकल व्यक्तिहरू पपुलर हुन्छन् तर एक्सपर्टिजको अभाव हुन्छ, त्यति धेरै एक्सपर्ट हुँदैनन्। त्यसमा सामञ्जस्य गर्न सक्नुपर्छ पोलिटिसियनले, किनभने उनको काम नै के हो भने इम्प्लिमेन्ट गर्न सक्ने क्षमता। उनीहरू एक्सपर्ट भइरहनु पर्दैन, एक्सपर्ट त हायर गरे भइहाल्यो नि। उनीहरूले त्यो एक्सपर्ट्सहरूले दिएको रायलाई इम्प्लिमेन्ट गराउन सक्नुपर्छ आफ्नो पपुल्यारिटीलाई क्यास गरेर। तर यहाँ उनको लागि पनि फेरि समस्या के छ भने आफ्ना क्याडर्सलाई समाजवाद, विस्तारवाद इत्यादि यति लामो त्यसको तयार गरे, अब त्यसबाट अलग लिएर गएर कुनै कुरा इस्ट्याब्लिस गराउनमा निकै गाह्रो भइरहेको अवस्था छ। त्यसैले हामीले एमसिसीमा त्यो देख्यौँ होइन, सबलाई थाहा त्यो चाहिन्छ, त्यो जेन्युइन छ। आखिरकार अन्तमा पारित पनि गरे, सत्तारूढ गठबन्धनले पारित गर्न मतदानै गरे, प्रतिपक्षले पनि एक हिसाबले त्यो सपोर्ट नै गरेको देखियो। उनीहरूले पनि अब प्रतिपक्षको भूमिका मात्र निर्वाह गरिदिए, औपचारिकता गरे। तर त्यत्रो गाह्रो उनीहरूलाई किन भयो? फेरि गरिसकेपछि पनि त्यसको विरोधमा स्टेटमेन्टहरू आइरहे, आफ्नै दलले पारित गरेको छ तर पनि स्टेटमेन्ट। त्यसको कारण के हो भने त्यो जुन स्कुलिङ आफ्नै क्याडरले गरे, अहिले आएर फसाद भइरहेछ। त मेरो बुझाइ के छ भने हामी धेरै बेरदेखि यो छलफल गरिरहेछौँ, धेरै टाइम म लिन्न सर। मैले के देखिरहेको छु भने हामी श्रीलङ्का नै बन्नुपर्छ भन्ने जरुरी छैन। मलाई लाग्छ नेपालले अर्कै एउटा कुनै टेबल ठुकुवा उदाहरण दिनेवाला छ। एसियामा हामी भ्रष्टतम मुलुक भइसकेका छौँ, we are topper होइन। आजको दिनमा नेपाल अब सगरमाथा मात्र हाम्रो नभएकोले हाम्रो सगरमाथा विश्वको सर्वोच्च शिखर भनेर क्लेम गर्न पाइँदैन, चोमोलुङमा हो आधा। त्यसैले अब त्यो त रहेन। तर भ्रष्टाचारमा एसियामा टप गरेर हामीले त्यो गरिसकेका छौँ। श्रीलङ्का हामी बन्दैनौँ, म ढुक्क छु, बरु अर्कै उदाहरण क्रिएट गरौँला। धन्यवाद।